हेलो साथी हो, नमस्ते। हामी चाहिँ आज जिरिकिन्डिङ्ग टु लंका हामी जाँदैछौँ। वेदरको अलिक समस्याले गर्दा पानी परेको छ। हामी चारजना छौँ, पछाडि दुईजना छन्। सो म हामी दुईजना उठ्यौँ, पछाडि स्कुटीमा दुईजना छन्। यो जिरिकिन्डिङ रोड हो। अब सो बाटो यही हो वे। ल अब बाटो बाटोमा अपडेट दिइरहेको छु, भिडियो पुरै हेर्नु। ब्रेकर बहुत दिएको छ, स्लो जानुपर्छ, म चाहिँ मोबाइल राख्नुपर्छ। सो ठाउँ ठाउँमा दिइदिएको छु। ल त बाई। पानी पर्दैछ साथी, त्यही भएर हेलमेट लाउनु बाध्यता पर्यो। ग्लास पुरा लगाएर हामी हिँडेको। ल ठाउँ ठाउँमा दिँदै गर्छु म। के साह्रो लगाएको छ हौ आम्मामा। यति।
ल त साथी हो, हामी चाहिँ अहिले आधा बाटामा आइयो र पानी आएकोले गर्दा पुरा भिजिएको छ, कपडा पुरा भिज्यो। र हामी एउटा दाजुको दोकानमा चाहिँ हामी जुलापी दोकानमा चाहिँ हामी इम्बिती खानाको लागि जस्ट वेटिङ सम टाइम होइन, ठुलो पानी आएको थियो र जाँदा जाँदा बहुत भिजियो र हामीले इम्बिती खाने भनेर प्लान गरियो। सो त्यहाँ हामी इम्बिती खान बस्यो। यहाँ दाजुले चाहिँ इम्बिती बहुत दामी बनाउनु हुँदो रहेछ, चकाचक छ। दाजुको इम्बिती र जुलापी बहुत चल्छ। दाजुलाई धन्यवाद दिन चाहे, बहुत टेस्ट। यसै त गुलियै हुन्छ जुलापी, त्यसमाथि झन् बहुत राम्रो बनाउनु हुँदो रहेछ। र सधैँभरि म उहीँ दाजुको दोकानमा चाहिँ म जुलापी खान्छु। आधा रास्तामा खेरानीदेखि वारिपट्टि पर्छ। र हजुरहरू पनि जुलापी खानुहुन्छ भने चाहिँ त्यो दाईको दोकानमा आउनुहोला, केही भेट्नुहुन्न त्यहाँ, खालि दुई जुलापी इम्बिती र जुलापी भेट्नुहुन्छ। सो हामीहरूले चाहिँ 1 केजी जुलापी खाइएको थियो। योसँग दो बार भयो। हामीले चाहिँ 3 बार वा 4जनाले चाहिँ भिजेर रन्केर गएको तोडमा जाडोले गर्दा चाहिँ कोही आगो ताप्ने र कोही इम्बिती खानेतिर हामी लाग्यो। खाँदा खाँदै इम्बिती 1 केजीसम्म खाइएछ। फेरि 3 बार तुल्दाखेरि चाहिँ हामीले 1 केजी इम्बिती खाइयो। सो अब लास्ट इम्बिती हो, अब सबैजनाले मिठो तरिकाले खाँदैछौँ हामी। यो इम्बिती खानामा यति टेस्ट छ कि हजुरहरू को कोले इम्बिती खानुभएको छ र को कोले खानुभएको छैन। यदि जिरिकिन्डिङ आउनु हुँदैछ भने खेरानीबाट अगाडि आउँदा बिच बाटामै तपाईँले इम्बितीको दोकान भेट्नुहुन्छ उहाँ दाईको। र हजुरहरू पनि आएर उहाँ दाईको इम्बिती खाइदिनु होला र चेक गर्नु। जुलापी प्लस इम्बिती दुइटै बहुत टेस्ट छ। हामी दुइटा बाइकमा आएको थियौँ र पानी आएपछि चाहिँ हामी एकछिन भिज्नाले गर्दा हामी बस्यो र पानी अलिक कम कम हुँदैछ र हामी जस्ट वेदर हेरेर हामी बसिरहेको थियौँ।
त्यस अर्थमा अब हामी चाहिँ जुलापी खाएर अब सबैजना अगाइसके र म चाहिँ खाँदैछु अझै, किनकि म गुलियो खान अलिक रुचाउँछु। स्वास्थ्य हानिकारक हुन्छ होला पछि, त्यसमा अब के भन्नु, मलाई बहुत जुलापी मेरो फेभरेट हो। सो मैले चाहिँ जुलापी खाइरहेको छु अझैसम्म। जुलापी खाँदाखेरि यति मिठो लाग्छ कि। सो अब हामी चाहिँ वेदर हेरेर अब हिँड्न लागेको साथी हो। सबैजना रेडी भइयो जान हिँड्नलाई। अब त्यो एमबिटी दोकानबाट हामी
यो चाहिँ लङ्का रेलवे स्टेसन छेउमा साथी, अनि हेर्नुपर्छ त अनि अब त थोरै म यो रेलवे स्टेसन छेउमा यहाँ आइपुगेको छौँ।
यता भन्छ
यहाँ हो रेलवे स्टेसन हो।
मुनिबाट हाल्न
हामी भात खान आएको छौँ। अब ल